नमस्कार, म डाक्टर सूचना मरठा, छाला रोग विशेषज्ञ, हेयर ट्रान्सप्लान्ट सर्जन। आज यहाँहरूलाई म हेयर ट्रान्सप्लान्टको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। कपाल झर्ने समस्या विभिन्न कारणले गर्दा हुन्छ। त्यसमध्ये सबैभन्दा धेरै कमन कारण भनेको जेनेटिक अथवा हर्मोनल कारण, त्यसै गरी अरू स्ट्रेस, न्युट्रिसनल डेफिसियन्सी, त्यसै गरिकन lifestyle, stressful lifestyle and smoking, यिनीहरू कपाल झर्नुको प्रमुख कारणहरू हुन्। त्यसमध्ये हर्मोन रिलेटेड जेनेटिक टाइपको हेयरफलमा हामीले सबैभन्दा धेरै कपाल प्रत्यारोपण गर्छौँ। कपाल प्रत्यारोपण टाउको बाहेक शरीरका अन्य भागहरू जस्तो आइब्रोहरू, आँखी भुइँहरू मिलाउनको लागि, त्यस्तै बियर्ड, दारी, जुङ्गा, यसको लागि पनि गर्न सकिन्छ। विशेष गरिकन जेनेटिक टाइपको हेयरफलमा चाहिँ कस्तो हुन्छ भने तालुपना, जसलाई हामी नेपालीमा भन्छौँ, पुरुष मान्छेमा अलिकति अगाडिको भाग पछाडि सर्दै जाने र सेन्टरको भाग पछाडिको भाग चाहिँ नि अगाडि बढ्दै जाने, यसरी तालुपना देखिन्छ। यी देखिएको तालुपनामा कपाल प्रत्यारोपण सबैभन्दा राम्रो र सबैभन्दा कमनली गरिने चिज हो। यसमा कपाल प्रत्यारोपण गर्दा यसका कस्ता टेक्निकहरू छन् भने दुईटा विशेष टेक्निक छ, एउटा FUT र FUE, दुईटा टेक्निकले गरिन्छ। आजभोलि सामान्यतया गरिने टेक्निक भनेको FUE technique, जसलाई फलिकुलर युनिट एक्सट्र्याक्सन टेक्निक भन्छौँ, त्यो सबैभन्दा धेरै कमनली आजभोलि गरिन्छ। पहिला FUT गरिन्थ्यो भने अहिले FUE गरिन्छ। र यसमा अहिले सबैभन्दा चलेको भनेको direct hair transplant, FUE DHT भनेर हामी यसलाई भन्छौँ। अब यसमा कसरी गरिन्छ त, कपाल प्रत्यारोपण कसरी गरिन्छ भने हाम्रो अगाडिको भाग जसमा चाहिँ नि कपाल झरिरहेको हुन्छ त्यो भनेको एउटा हर्मोन सेन्सिटिभ एरिया हो र त्यो हर्मोन सेन्सिटिभिटीले गर्दा पुरुषमा हुने टेस्टोस्टेरोन हर्मोन र त्यसको स्पेसिफिक नाम डाइहाइड्रोटेस्टोस्टेरोन, त्यसले गर्दाखेरिमा चाहिँ नि अगाडिको भागमा कपाल झर्ने गर्दछ। तर पछाडिको भाग भने हामीले राम्रोसँग याद गऱ्यौँ भने अगाडि पुरै खाली भइसक्दा पनि पुरुष मानिसहरूमा पछाडिको कपाल भने बचेको हुन्छ। त्यो एरियाको कपाल भनेको हर्मोन रेसिस्टेन्ट कपाल हो अथवा त्यसलाई हर्मोनले ड्यामेज गर्न सक्दैन, त्यसको फेदलाई हर्मोनले ड्यामेज गर्न सक्दैन। त्यस कारणले गर्दा कपाल प्रत्यारोपण गर्दा हामीले पछाडि बचेको कपाल, एउटा गुच्चुक्को भागको बचेको कपाललाई निकालेर अगाडिको भागमा जुन ठाउँमा कपाल हुँदैन अथवा बल्डनेस हुन्छ या तालुपना हुन्छ त्यो ठाउँमा लगाउने गरिन्छ। हेयर ट्रान्सप्लान्टेसन सेफ छ कि छैन? हेयर ट्रान्सप्लान्ट एउटा एक्सपर्टको हातबाट, एक्सपर्टसँग यहाँहरूले एउटा राम्रो सेटअपमा, मेडिकल सेटअपमा गराउनु भयो भने एकदमै सेफ छ। यसमा त्यस्तो धेरै केही साइड इफेक्टहरू छैन। यो पछि सामान्यतया हेयर ट्रान्सप्लान्ट पछि हल्का फुल्का साइड इफेक्टहरू जस्तो अलिकति स्वेलिङहरू आउन सक्छ, अलि केही दिनसम्मलाई टाउको अलिकति नम भए जस्तो, हल्का थाहा नपाए जस्तो, लाटो लाटो भए जस्तो हुनसक्छ। त्यसपछि अलिअलि भनेको चाहिँ नि हल्का चिलाउने, इरिटेसन हुने यस्ता किसिमका सामान्य साइड इफेक्टहरू हुन्छन् भने अन्य किसिमको मेजर साइड इफेक्ट हेयर ट्रान्सप्लान्टमा त्यस्तो केही पनि छैन। प्राय गरिकन अलिकति स्वेलिङहरूसँग चाहिँ स्वेलिङ अलिक कमन हुन्छ पोस्ट ट्रान्सप्लान्ट, त्यसमा धेरैजना अलिक डराउने गर्नुहुन्छ। एक्चुअली यो स्वेलिङ चाहिँ किन हुन्छ भने हामीले कपाल प्रत्यारोपण गर्दाखेरिमा चाहिँ यो छालाको भागलाई तन्काएर गर्नुपर्ने हुन्छ। जस्तो त्यो गरेनौँ भने एक त हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, अर्को कुरा भनेको चाहिँ अलिकति ब्लिडिङहरू, ब्लडहरू ज्यादा आउने हुन्छ। त्यो सबै गर्नको लागि र प्लस डेन्सिटीको लागि, जस्तो हामीले यो छालालाई तन्काएपछि एउटा कपाल र अर्को कपालको बिचमा जुन हामीले काम गर्नको लागि एउटा स्पेस बनाउनु पर्ने हुन्छ, त्यो स्पेस पहिला तन्काएपछि त्यो मजाले क्लियर देखिन्छ अनि पछि त्यो खुम्चिँदाखेरिमा चाहिँ नि डेन्सिटी राम्रो देखिन्छ। त्यस कारणले यसको लागि पनि हामीले छालालाई अलिकति तन्काउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ नि हामीले अलिकति इन्जेक्सन्सहरू जस्तो नर्मल स्लाइन अथवा अरू पनि अरू कुराहरू मिक्स गरेर, लोकल एनेस्थेसियाहरू मिक्स गरेर चाहिँ हामीले इन्जेक्ट गरेर त्यसलाई अलिकति फुलाएर त्यसको लेभल अलिकति लिफ्ट गरेर काम गर्नुपर्ने हुन्छ। र पछि तपाईँको यो युज भएको फ्लुइडहरू चाहिँ बिस्तारै बिस्तारै एब्जर्ब हुँदै जान्छ। कहिलेकाहीँ चाहिँ हामीले ट्रान्सप्लान्ट पछि इमिडिएटली अलिकति हेड पोजिसनहरू मेन्टेन गर्न सकेनौँ, अलिकति धेरै निहुरेर काम गर्नु पर्यो अथवा चाहिँ नि अलि धेरै स्ट्रेट बस्नु पर्यो भने यहाँ प्रयोग गरिएका फ्लुइडहरू चाहिँ अलिकति तल झर्ने, त्यसले गर्दाखेरिमा आँखा वरिपरि, निधार वरिपरि स्वेलिङहरू आउन सक्ने हुन्छ। यो एकदमै सामान्य कुरा हो र यो कुनै त्यस्तो नराम्रो साइड इफेक्ट पनि होइन। केही समयमा यो बिस्तारै आफै एब्जर्ब भएर जान्छ। त्यसमा पनि यहाँहरूले विशेषज्ञको परामर्श अनुसार अलिकति पोस्ट इन्स्ट्रक्सनहरू राम्रोसँग फलो गर्नुभयो, हेड पोजिसनहरू मेन्टेन गर्नुभयो भने यो कुरा पनि आउँदैन, प्रायः जसो आउँदैन। त्यस कारणले हेयर ट्रान्सप्लान्ट एकदमै सेफ छ, यसका एकदमै साइड इफेक्टहरू बिल्कुलै छैनन् भन्दा पनि हुन्छ। कपाल ट्रान्सप्लान्ट गर्दा, हेयर ट्रान्सप्लान्ट गर्दा विशेषज्ञसँग गर्न किन जरुरी छ त? आजभोलि मार्केट ट्रेन्डमा के छ भने केही समयको ट्रेनिङ लिएर मात्रै पनि हेयर ट्रान्सप्लान्टहरू गर्ने ट्रेन्ड चलिरहेको छ। Just with few months of transplant ट्रेनिङबाट technical स्टाफहरूले पनि ट्रान्सप्लान्ट गरिरहनु भएको छ। एक्चुअली तपाईँले विशेषज्ञबाट गराउन एकदमै जरुरी छ। त्यो किन जरुरी छ भने एउटा भनेको natural looking hair transplant, natural looking hair transplant जस्तो त्यसमा चाहिँ हेयर लाइनदेखि लिएर हेयरको डिजाइनिङदेखि लिएर यो सबैलाई चाहिँ नि हामीले सर्टेन रुलहरू फलो गरेर बनाएनौँ गरेनौँ भने यो अननेचुरल देखिन्छ। त्यसै गरिकन सर्जरीको समयमा र सर्जरी पछाडि आउने मेडिकल इस्युजहरूलाई एड्रेस गर्नको लागि पनि यहाँहरूले चाहिँ एक्सपर्टबाट गराउन जरुरी छ, किनकि यो एउटा सर्जरी भएको हिसाबले सर्जरीको बिचमा धेरै किसिमका औषधिहरू युज हुन्छन् होइन। त्यो सबैलाई चाहिँ नि मिनिमाइज गर्न र त्यसलाई ट्याकल गर्नको लागि यहाँहरूले विशेषज्ञसँग गराउनु एकदमै जरुरी छ। सामान्य किसिमको केही दिनको ट्रेनिङ लिएर मात्र र सबै फिजियोलोजीहरू नबुझेको मान्छेहरूबाट डाइरेक्ट तपाईँले ट्रान्सप्लान्ट गराउँदाखेरिमा कम्प्लिकेसनहरू पनि हुन सक्छन्। कपाल प्रत्यारोपण पछि, हेयर ट्रान्सप्लान्ट पछिका इन्स्ट्रक्सनहरू अथवा हामीले फलो गर्नुपर्ने कुराहरू के के हुन्? त्यसमा कस्तो हुन्छ भने हामीले चाहिँ नि on the day of transplant, त्यसपछि अब 1 विक टाइमसम्म के गर्ने, 1 मन्थसम्म के गर्ने, त्यसपछि आफ्टर 1 मन्थ के गर्ने, यसरी डिफ्रेन्ट भागमा यसलाई छुट्याउन सकिन्छ। हेयर ट्रान्सप्लान्ट गरिसकेपछि इमिडिएट केयर, सामान्य किसिमको इमिडिएट केयर गर्न जरुरी छ। त्यसमा के हुन्छ भने हामीले हेड पोजिसन एकदमै मेन्टेन गर्नुपर्ने भनेको हेड पोजिसन। यसमा हामीले जुन ट्रान्सप्लान्टको बेलामा युज गरेको एनेस्थेसिया, नर्मल स्लाइन जस्ता फ्लुइडहरू हामीले टाउकोमा इन्जेक्ट गरेको हुन्छौँ, टाउकोलाई छालालाई अलिकति तन्काएर काम गर्नको लागि। त्यस कारणले गर्दाखेरि हामीले ट्रान्सप्लान्ट पछि हेडको पोजिसन जति सक्यो अलिकति पछाडि ढल्काएर राख्न चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा। यदि हामीले अलिकति फरवर्ड बेन्डिङ ज्यादा गऱ्यौँ भने हाम्रो निधारहरू स्वेलिङ हुने, आँखाहरू स्वेलिङ हुने एउटा त्यो प्रब्लम आउँछ। अर्को कुरा भनेको चाहिँ ट्रान्सप्लान्टेड कपाल भनेको चाहिँ एकदमै नरम किसिमको चिज हो, यो चाहिँ एकदम डेलिकेट भनौँ न, इमिडिएटली ड्यामेज हुनसक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ एकदम ड्राई हुन नदिने, फ्रिक्वेन्टली स्प्रेहरू गरिराख्ने, जस्तो इनिसियल डेजहरूमा डे अफ ट्रान्सप्लान्ट पछि, ट्रान्सप्लान्ट पछि एक दिन दुई दिनसम्म चाहिँ हामीले सकेसम्म दुई दुई घन्टा, अझ सकेसम्म एक एक घन्टामै यो पुरै एरियालाई वेट बनाएर राख्नुपर्ने हुन्छ, स्प्रे गरिराख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अलि तल यो निधारहरू स्वेलिङ नआओस् भनेर हल्का फोरहेड मसाज गर्नुपर्ने हुन्छ। र हेड पोजिसन स्पेसली ट्रान्सप्लान्ट पछि तपाईँको ट्रान्सप्लान्टेड कपाललाई चाहिँ जोगाउने गरिकन सुत्ने बेलामा पनि अलिक त्यो टच नहुने गरिकन सुत्ने बेलामा पोजिसनहरू मिलाउनु पर्ने, धेरै साइड गर्न नहुने, धेरै यो कपालको माथिल्लो भागसम्म, टाउको माथिल्लो भागसम्म ग्राफ्टेड हेयरहरूलाई चाहिँ ड्यामेज नहुने गरिकन पोजिसनहरू मिलाउनु पर्ने, यो चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा छ। त्यस्तै गरिकन डाइटहरू, अलि हाई प्रोटिन डाइटहरू, यो चाहिँ हिलिङहरू छिटो होस्, यो जुन चोटहरू लागेको हुन्छ त्यो छिटो छिटो घाउहरू पुरियोस् भन्नको लागि चाहिँ हामीले हाई प्रोटिन डाइटहरू, त्यसपछि इनफ लिक्विड डाइटहरू होइन, हामीले जुन एनेस्थेसियाहरू युज गरेको हुन्छौँ त्यो पनि इजिली फ्लस आउट होस्, बडीबाट छिटो निस्कियोस् भन्नको लागि चाहिँ नि प्रशस्त लिक्विड डाइटहरू खान एकदमै जरुरी हुन्छ। यो भनेको इनिसियल 2-3 दिन, हप्ता दिनको कुरा भयो। त्यस पछाडिबाट चाहिँ एउटा चाहिँ नि फलोअपमा पनि यहाँले जानुपर्ने हुन्छ। स्पेसल्ली थर्ड डेमा चाहिँ नि जुन ठाउँबाट हामीले कपाल निकालेको हुन्छौँ डोनर एरिया, त्यसबाट चाहिँ नि त्यसको चाहिँ नि ड्रेसिङको लागि यहाँहरूले एकचोटि हस्पिटल फलोअप गर्नुपर्ने हुन्छ। त्यस्तै 5 देखि 6 दिनमा गएर जुन ठाउँमा हामीले कपाल रोपेको हुन्छौँ त्यो ठाउँको चाहिँ ड्रेसिङ गर्नुपर्ने हुन्छ, जसलाई हामी हेड वास भन्छौँ। हेड वासको लागि यहाँहरूले एकपटक फलोअप गर्नुपर्ने हुन्छ। त्यस्तै गरी त्यो पछिको फलोअप भनेको चाहिँ केयरमा, पोस्ट केयरमा, त्यसपछि हामीले सकेसम्म 1 महिना जस्तोमा एकचोटि फेरि फलोअप बोलाउँछौँ। 7 दिनमा, 6-7 दिनमा हेड वास गरिसकेपछि एक महिनामा यहाँहरू एकचोटि फलोअप आउनुपर्ने हुन्छ। त्यसमा हामीले जस्तो खाने मेडिसिनहरू अलिकति मिलाउँछौँ, जस्तो मल्टिभाइटामिनहरू होइन, लगाउने औषधिहरू पनि हुन्छ, त्यो पनि हामीले मिलाउँछौँ, त्यसको लागि फलोअप आउनुपर्ने हुन्छ। र त्यसपछि भनेको त्यस्तो फ्रिक्वेन्ट फलोअप र अन्य धेरै केयरहरू चाहिँदैन, सामान्य लगाउने लोसनहरू दिइन्छ, खाने मल्टिभाइटामिनहरू दिइन्छ। त्यसपछि थर्ड मन्थमा गएर चाहिँ सकेसम्म यहाँहरूले चाहिँ पिआरपी थेरापी गर्नुभएको राम्रो हुन्छ। थर्ड मन्थ कम्प्लिट भएपछि चाहिँ हामीले पिआरपी अथवा जिएफसी थेरापी मन्थली इन्टरभलमा 3 टाइम्स चाहिँ पोस्ट ट्रान्सप्लान्ट यहाँहरूलाई रिकमेन्ड गर्छौँ। त्यसपछि भनेको सामान्य लगाउने कुराहरू चलिरहन्छ, अरू त्यस्तो एक्स्ट्रा धेरै केयरहरू चाहिँदैन। धेरैजनाको चाहिँ फिलिङ्स कस्तो रहेछ भने ट्रान्सप्लान्ट गरिसकेपछि कपाललाई एकदमै धेरै केयर गर्नुपर्छ भन्ने फिलिङ रहेछ। त्यस्तो धेरैजनाले सोधिराख्नु भएको हुन्छ, धेरै औषधिहरू खाइराख्नुपर्छ रे भनेर सोध्नुहुन्छ। एक्चुअली यो खासै सही होइन, यसमा त्यस्तो धेरै झन्झटिलो केही छैन। पोस्ट ट्रान्सप्लान्ट पछि हामीले 1-1.5 महिना 2 महिना थोरै केयर गर्नुपर्ने हुन्छ, त्यो पछाडि भनेको अरू कुराहरू सबै सामान्य नर्मल किसिमका हुन्छन्। कपाल प्रत्यारोपण कसले गर्ने र कहिले गर्ने होइन, कसले गर्ने भन्दाखेरिमा यसमा चाहिँ नि त्यस्तो स्ट्रिक्ट क्राइटेरिया केही छैन। यदि यहाँहरू मेडिकल्ली फिट हुनुहुन्छ, सामान्य सर्जरी गर्नको लागि मेडिकल्ली फिट हुनुहुन्छ भने यहाँहरूले ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ र यदि यहाँहरूलाई निड छ भने निड भएको र फिट भएको व्यक्तिले गर्न सकिन्छ। त्यसमा एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एउटा डोनर एरिया चाहिँ राम्रो हुनु पर्यो होइन। डोनर एरिया चाहिँ हाम्रो राम्रो छैन भने फेरि कपाल प्रत्यारोपण पछि पनि आउटकम चाहिँ रिजल्ट चाहिँ कम्प्रोमाइज हुनसक्छ। त्यस कारणले यो सबै कुरा चाहिँ एकचोटि यहाँहरूले कन्सर्न डर्माटोलोजिस्ट अथवा स्पेसलिस्टसँग कन्सल्टेसन गरेपछि यहाँहरूले फिगर आउट गर्न सक्नुहुन्छ। यसमा एउटा त्यही फिटनेस हुनु पर्यो, फिटनेस फर सर्जरी हुनु पर्यो, सामान्य टेस्टहरू गरिन्छ यसको लागि, सामान्य ब्लड टेस्टहरू, अलिकति मोर देन 50 इयर्सको हुनुहुन्छ भने इसिजीहरू पनि चाहिन्छ। हामीले यो फिटनेस फर सर्जरी एउटा चेक गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको तपाईँको डोनर एरिया चाहिँ राम्रो हुनुपर्छ। जुन किसिमको ग्राफ्ट हामीले प्लानिङ गरेका छौँ, जुन एरिया हामीले फिलअप गर्नुपर्ने छ, त्यसको लागि रिक्वायर्ड अमाउन्ट अफ ग्राफ्ट कति हो, त्यसको लागि पुग्ने ग्राफ्ट छ कि छैन र डोनर क्वालिटी कस्तो छ। डोनर क्वालिटी राम्रो छ भने अर्को चाहिँ यहाँहरूले गो फर सर्जरी हुने भयो। त्यसपछि नेक्स्ट भनेको चाहिँ एज लिमिट। खासै एज लिमिट यसमा छैन। यदि तपाईँ फिट फर सर्जरी हुनुहुन्छ भने लाइक इभन 70-80 इयर्समा पनि तपाईँ ट्रान्सप्लान्टमा जान सक्नुहुन्छ। अलिकति लोवर एजमा चाहिँ बरु अलि एज बार छ, त्यसमा चाहिँ नि बिफोर 25 इयर्स चाहिँ सकेसम्म हेयर ट्रान्सप्लान्ट नगरेको राम्रो भन्छ हेयर साइन्सले चाहिँ। यो चाहिँ जस्ट किन हो भने तपाईँको यो जुन हामीले कपाल प्रत्यारोपण जुन गर्छौँ तालुपनाको केसमा, विशेष गरी अहिले अब मैले कुरा गरिराख्दा धेरै जस्तो यसमै गरिने भएर यसमै फोकस भएर कुरा गरिराख्दा 25 वर्षभन्दा अगाडिको चाहिँ यदि तालुपना स्टार्ट भइसकेको छ, 25 वर्षभन्दा अगाडिको मेलहरूमा स्टार्ट भइसकेको छ भने त्यो चाहिँ नि कतिको ऱ्यापिडली पछि प्रोग्रेस हुन्छ भन्ने कुरा चाहिँ एउटा डिटरमाइन गर्न अलिकति गाह्रो हुन्छ। आफ्टर 25 चाहिँ हामीले यो रेटमा चाहिँ नि तालुपना यो पर्टिकुलर व्यक्तिमा चाहिँ यसरी चाहिँ बढ्दो रहेछ अगाडि भन्ने कुरा चाहिँ हामीले फिगर आउट गर्न सक्ने हुन्छ। त्यो पछि चाहिँ नि हामीले प्लानिङ गर्न सक्छौँ। जस्तो कसैको सपोज अगाडि मात्रै गइरहेछ अथवा अलि ऱ्यापिडली पछाडिसम्मै गइरहेछ, कुन वेले चाहिँ नि कपाल झर्ने समस्या चाहिँ कुन रेटमा अगाडि गइरहेछ त्यो अनुसारले हामीले चाहिँ नि हेयर ट्रान्सप्लान्ट प्लान गर्नुपर्ने हुन्छ। जस्तो हामीले अगाडि मात्रै भरेर भएन, पछाडि पनि पछि भोलिका दिनमा उहाँलाई निड हुनसक्छ कि सक्दैन त्यो अनुसारले हामीले डोनरलाई चाहिँ त्यो अनुसारले युज गर्नुपर्ने हुन्छ। र भोलि पनि चाहियो भने हामीले ट्रान्सप्लान्ट गर्न मिलोस् अथवा चाहियो खण्डमा कसरी प्लान गर्ने भन्ने कुराहरूलाई सबैलाई म्याच गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा अलिकति अनसर्टेन प्रोग्रेसन हुने भएर चाहिँ नि बिलो 25 इयर्स चाहिँ हामी हेयर ट्रान्सप्लान्ट त्यति साह्रो इन्करेज गर्दैनौँ। तर गर्नै नमिल्ने भने होइन, लाइक एजको कारणले गर्दा 25 वर्षभन्दा अगाडि ट्रान्सप्लान्ट गर्न मिल्दैन भन्ने चाहिँ होइन। तर भोलिका दिनमा त्यो कसरी बल्डनेसहरू बढ्दै जान्छ र त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ एकचोटि बसेर राम्रोसँग डिस्कस गरेर बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा, हेयर ट्रान्सप्लान्ट पर्मानेन्ट हो कि होइन, is it permanent भन्ने कुरा चाहिँ एकदम धेरै कमन क्वेसन आउँछ होइन। हेयर ट्रान्सप्लान्ट भनेको पर्मानेन्ट त नभनौँ, it's almost permanent होइन। यसलाई चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ हाम्रो विथ एज यदि यहाँहरूले धेरैजना बल्ड मान्छेको पछाडिपट्टिको कपाल हेर्नुभयो भने एज सँगैसँगै त्यो पछाडिको कपालको डेन्सिटी पनि थोरै मात्रामा कम्प्रोमाइज हुँदै गएको हुन्छ।
त्यस कारणले कस्तो हुन्छ भने पछाडि जुन जहाँबाट हामीले कपाल ल्याउँछौँ र त्यसमा के थ्योरी हो भन्दाखेरिमा हर्मोनले त्यसलाई ड्यामेज गर्दैन भन्ने थ्योरी हो। तर सर्टेन कपालहरू त्यसमा भएको कपालहरूमा पनि सर्टेन कपालहरू चाहिँ कहिलेकाहीँ हर्मोन सेन्सिटिभ हुँदै जान्छ विथ एज, अलिअलि केही केही थोरै थोरै मात्रामा हर्मोनले थोरै थोरै ड्यामेज चाहिँ नि पछाडिको कपाल पनि हुँदै जान सक्छ। कसै कसैमा फेरि सबैमा हुँदैन यस्तो कुरा, त्यो चाहिँ अलि भन्न सकिँदैन कसमा हुन्छ कसमा हुँदैन भनेर अलि भन्न सकिँदैन। त्यस कारणले गर्दा कहिलेकाहीँ त्यो ट्रान्सप्लान्टेड जुन कपाल पछाडिबाट ल्याएर अगाडि लगाएको हो, इभन त्यो ट्रान्सप्लान्टेड कपाल पनि थोरै मात्रामा हर्मोन सेन्सिटिभ भएर अलिअलि ड्यामेज हुँदै पातलिने भन्ने हुनसक्छ, तर कम्प्लिटली जाने भन्ने चाहिँ हुँदैन, थोरै थोरै ट्रान्सप्लान्टेड कपाल चाहिँ अफेक्टेड हुनसक्छ। त्यस कारणले गर्दा 100% त नभनौँ, लाइक 80%सम्म चाहिँ it's permanent भन्न सकिन्छ। र यो चाहिँ तपाईँको कस्तो हुन्छ भने कम्प्लिटली आफ्नै कपाल हो, खालि हामीले ठाउँ मात्र चेन्ज गरेको हो। यसलाई चाहिँ एक्चुअली भन्दाखेरिमा रिडिस्ट्रिब्युसन अफ हेयर पनि भन्न सकिन्छ, पछाडिको कपाललाई अगाडि ल्याएर राख्ने हो। त्यस कारणले गर्दा अन्य कुराहरू भने सबै नर्मल कपाल जस्तै हुन्छ, ग्रोथ नर्मल हुन्छ, जस्तो फुल्ने पनि नर्मल हुन्छ है। पछाडिको चाहिँ जसरी जुन रेटमा पछाडिको कपाल फुल्छ त्यही रेटमा हामीले लगाएको कपाल पनि फुल्छ, किनभने सबै नेचर त कपालको सेम नै हुन्छ, पछाडिबाटै ल्याएर रोपेको कपाल हो, त्यसको नेचर र क्यारेक्टर त्यसले ट्रान्सप्लान्टेड कपालले पनि सबै क्यारेक्टरहरू त्यही नै फलो गर्छ। यसको त्यही नर्मल ग्रोथ हुन्छ, काट्न मिल्छ, त्यसपछि कलर गर्न मिल्छ, यी सबै कुराहरू आफ्नो नर्मल कपाल जस्तै नै सबै कुराहरू पाउन सकिन्छ। हेयर ट्रान्सप्लान्टको लागि कस्ट कति लाग्छ, एकदमै कमन क्वेसन सबैले सोध्नुहुन्छ। कस्टको कुरा भने यहाँहरूको बल्डनेस कति छ, कति एरिया भर्नुपर्ने छ त्यसमा डिपेन्ड गर्छ, र त्यसमा चाहिँ कतिको डेन्सिटी दिने हैन, कतिको डेन्स अमाउन्टको हेयर चाहिँ ट्रान्सप्लान्ट गर्ने त्यसमा भर पर्छ। यो प्राय गरिकन पर फलिकल पर ग्राफ्टको हिसाबले यसरी गरिन्छ भने कति ठाउँमा चाहिँ नि ग्रेडिङ अफ बल्डनेसको हिसाबले पनि कस्ट एस्टिमेसन हुन्छ है। यसमा चाहिँ सिम्पल भाषामा भन्दा सपोज यहाँहरूले बुझ्ने भाषामा भन्नुपर्दा सपोज हेयर लाइन मात्र अलिकति पछाडि गएको छ, कपालको अगाडिको यो कपाल र छालाको जुन जङ्सन हुन्छ त्यो अलिकति पछाडि सराएको छ, धेरै मात्रामा झरेको छैन, अलिकति यो साइडको कपाल थोरै पछाडि गएको छ, हेयर लाइन मात्र मिलाउनु पर्ने छ भने लगभग 1500 ग्राफ्ट is enough. त्यसपछि तपाईँको लगभग 2 फिङ्गर्स जति अलिकति हेयर लाइनभन्दा थोरै पछाडिसम्म गएको छ, 2 फिङ्गर एरिया जति हामीले भर्नुपर्ने छ भने अराउन्ड 2000 ग्राफ्ट इनफ हुन्छ। त्यसपछि 4 फिङ्गर सपोज अलिकति मिड स्क्याल्प अलि फ्रन्ट स्क्याल्प चाहिँ खाली भइसकेको छ, 4 फिङ्गर एरिया जति कभर गर्नुपर्ने छ भने 2500 देखि 2700 ग्राफ्ट जति लाग्छ। अलिकति यो भुमरीको भागभन्दा थोरै अगाडिसम्मको कपाल गएको छ भनेदेखि चाहिँ नि त्योसम्मको सबै कपाल गइसकेको छ भने लगभग 3500 जति ग्राफ्ट, 3500 देखि 3800 जति ग्राफ्ट लगाउनु पर्ने हुन्छ। अब फेरि पछाडिको भुमरीको भाग पनि सबै गएको छ भने चाहिँ 4500 देखि अब हेरिकन त्यसको एरिया कति छ, जस्तो कसैको चाहिँ नि टाउको अलि सानो हुन्छ त्यसमा फेरि अलिक ग्राफ्ट कम लाग्छ, कसैको टाउको अलिकति ठुलो हुन्छ त्यसमा अलिकति ग्राफ्ट अलि बढी लाग्छ, यसरी भेरिएसन भने थोरै थोरै हुन्छ। र यसरी पुरै भुमरीको भागसम्मै पछाडिसम्मै कपाल गएको छ भनेदेखि चाहिँ नि त्यसमा 4500 देखि 5500सम्म ग्राफ्ट चाहिँ नि लाग्छ यहाँहरूलाई। अब यसमा त्यसमा पनि अलिकति डेन्सिटी कति दिने भन्ने कुरामा भर पर्छ। र अर्को कुरा भनेको तपाईँको डोनर पछाडिको भएको डोनरको चाहिँ नि कपालको थिकनेस कति छ, अलि मोटो कपाल छ भने अलि कम ग्राफ्टले पनि राम्रै डेन्सिटी दिन सकिन्छ, अलि मसिनो कपाल छ भने त्यही डेन्सिटी दिनको लागि अलि धेरैवटा कपाल लगाउनु पर्ने हुन्छ। यसरी गर्दाखेरिमा चाहिँ ग्राफ्ट थोरै भेरिएसन हुन्छ र त्यो अनुसारले कस्टिङ पनि फरक फरक हुन्छ। अब यहाँहरूले बुझ्नुभयो भने चाहिँ नि अब कस्टिङ अब हाम्रो नेपालमा चलेको भनेको लाइक 40 to 70 रुपिजको रेन्जमा चाहिँ नि लगभग चलिरहेछ। अब यसमा चाहिँ तपाईँको एक्सपर्ट, तपाईँले कुन एक्सपर्टसँग कतिको इयर्स एक्सपिरियन्स भएको एक्सपर्टसँग गराइराख्नु भएको छ, तपाईँको सर्जरी गर्ने टिम कस्तो हो, उनीहरूले पोस्ट सर्जरी फलोअप कमिटमेन्टहरू कस्तो कस्तो गर्नुहुन्छ उहाँहरूले, यो सबै कुरामा थोरै माइनर भेरिएसन भने आउँछ। यसरी हामीले ग्राफ्ट एस्टिमेसन र त्यसको सँगैसँगै कति जति कस्ट चाहिँ नि यहाँहरूलाई आउन जान्छ भन्ने कुरा चाहिँ नि यो भिडियोबाट चाहिँ केही गाइडेन्स पनि पाउन सक्नुहुन्छ। एउटा इम्पोर्टेन्ट क्वेसन मलाई जहिले पनि सोध्नुहुन्छ, जस्तो पेसेन्टहरूले हेयरफल भयो भनेर आउनुहुन्छ अनि डक्टर मलाई त ट्रान्सप्लान्ट गरिदिनु न, एकदम धेरै हेयरफल भयो, म ट्रान्सप्लान्ट गर्न चाहन्छु भन्नुहुन्छ होइन। अब यो चाहिँ कस्तो पनि एउटा भ्रम रहेछ सोसाइटीमा भने सबै किसिमको हेयरफलको लागि ट्रान्सप्लान्ट चाहिँ समाधान हो कि भन्ने एउटा भ्रम रहेछ होइन। एक्चुअली चाहिँ यो चाहिँ सही चाहिँ होइन, किनभने सबै किसिमको हेयरफललाई चाहिँ हेयर ट्रान्सप्लान्टले एड्रेस गर्न सक्दैन। पहिला हेयरफल किन भइरहेको छ, के कारणले भइरहेको छ, त्यसपछि मात्र यसको समाधान के हो भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। प्राय गरिकन जस्तो कपाल ट्रान्सप्लान्ट गर्दा जुन ठाउँमा कपालको जरा नै बाँकी छैन, जरा नै मरिसकेको छ अथवा एकदमै सुकिसकेको छ, जसबाट फेरि कपाल चाहिँ रिभाइभ गर्न सकिँदैन, त्यो कन्टेक्स्टमा मात्र हामीले हेयर ट्रान्सप्लान्टमा जाने हो हैन। अदरवाइज जस्ट तपाईँको कपाल अलि पातलो भइरहेछ, जरा चाहिँ नि छँदैछ, अलिकति मसिनो भइरहेछ रेसाहरू अथवा कपाल झरिरहेको छ, त्यसलाई हामीले रिभाइभ गर्न सक्छौँ भनेदेखि त्यो बेलामा चाहिँ हेयर ट्रान्सप्लान्ट समाधान होइन। त्यसै कारणले सबै किसिमका हेयर फललाई हेयर ट्रान्सप्लान्ट चाहिँ नि सोल्युसन होइन। यसको लागि हामीले यहाँहरूले चाहिँ विशेषज्ञ परामर्श लिएर कुन खालको हेयरफल हो र त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा तब मात्र हामीले डिसाइड गर्न सकिन्छ। इन्ट्रेस्टिङ एउटा क्वेसन, यदि यहाँहरू हेयर ट्रान्सप्लान्ट प्लान गरिराख्नु भएको छ, आफ्नो सपोज बिहे आउँदैछ होइन, प्रायः जस्तो धेरैजनाले डक्टर मेरो बिहे आउँदैछ अब मलाई चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने छ भनेर आफ्नो बिहेलाई टार्गेट गरेर ट्रान्सप्लान्ट गर्न आउनुहुन्छ। बिहे छ यहाँहरूले प्लान गरिराख्नु भएको छ या स्पेसल अरू कुनै फङ्सन ओकेजन या केही अरू कुरालाई टार्गेट गरेर यहाँहरूले कपाल ट्रान्सप्लान्ट गर्न खोजिराख्नु भएको छ भने कहिले गर्ने होइन? यसमा चाहिँ कस्तो हुन्छ भने हेयर ट्रान्सप्लान्ट एकदमै इन्ट्रेस्टिङ छ, यसको एउटा कोर्स हुन्छ। आज मैले ट्रान्सप्लान्ट गरेँ भोलि नै कपाल हराभरा भएर आउने होइन है। यसमा हामीले कस्तो गर्छौँ भने पहिला सुरुमा तपाईँको एउटा त कपाल ट्रान्सप्लान्ट गर्नको लागि, हेयर ट्रान्सप्लान्ट गर्नको लागि पहिला हामीले चाहिँ नि पुरुषहरूमा चाहिँ नि पुरै जेरोमा ट्रिम गरेर काम गर्छौँ। महिलामा फिमेलमा भने हामीले ट्रिम गर्दैनौँ, बिना ट्रिम गरिकनै जस्ट जुन एरियाबाट कपाल ल्याउने हो त्यो एरियाको कपाल मात्र एउटा सानो बेल्टलाई मात्र जेरोमा ट्रिम गरेर काम गर्छौँ। अब यसरी लगाइएको कपाल पहिला त एकदमै मसिनो हुन्छ, सानो हुन्छ, जेरोमा ट्रिम गरेको हुन्छ र यो कपाल तपाईँको सुरुको 2 हप्तासम्म बिस्तारै बढ्दै आउँछ है। त्यसपछि 2 हप्ता कम्प्लिट भइसकेपछि लगाएको कपाल बिस्तारै बिस्तारै झर्दै टुक्रिँदै जान्छ है। हामीले पहिला आइसकेको कपाल 2 हप्तासम्म त अलिकति फिल गर्न सक्ने एउटा सानो लेन्थको कपाल आइसकेको हुन्छ, त्यो कपाल 2 हप्ता पछाडि बिस्तारै झर्दै टुक्रिँदै जान्छ। नेचुरल कोर्स चाहिँ हेयर ट्रान्सप्लान्टको। त्यसपछि आफ्टर 2 विक्स चाहिँ 2 विक्सदेखि 3 मन्थसम्म चाहिँ हामी त्यसलाई फलिङ फेज भनेर भन्छौँ। त्यति बेला चाहिँ लगाएको कपालहरू झर्ने, ठुन्किने, फेरि अलिअलि नयाँ आए जस्तो हुने, कसै कसैको त कम्प्लिटली केही पनि नदेखिने गरी पनि झर्छ अनि लाग्छ कि कपाल ट्रान्सप्लान्ट गरे हो कि होइन, गरेको कपाल कहाँ गयो। यो फेज चाहिँ सबैलाई एकदम प्यानिक फेज हुन्छ। हामीले जति पनि अगाडि काउन्सिलिङ गऱ्यौँ भने पनि सबै क्लाइन्टहरूलाई चाहिँ यो चाहिँ एकदम प्यानिक फेज हुँदो रहेछ होइन। इभन हामीलाई पनि कहिलेकाहीँ त लाग्छ ल आएन भने के गर्ने भने जस्तो त्यस्तो फिल हुन्छ। तर एक्चुअली 3 मन्थ्स कम्प्लिट भएपछि अनि कपाल बिस्तारै बिस्तारै पलाउन थाल्छ। यो चाहिँ नेचुरल कोर्स हो र यो एकदमै मसिनो कपाल एकदम भुवा जस्तो कपाल भएर पलाउन थाल्छ। अनि यो बिस्तारै बिस्तारै 6 मन्थसम्म एउटा डिसेन्ट रिजल्ट आइसक्छ। ओके, मेरो हेयर ट्रान्सप्लान्टले चाहिँ एउटा सेप लिँदैछ र ट्रान्सप्लान्ट गरेको चाहिँ फिल हुन थाल्यो, अब अलिकति कपाल चाहिँ आउन थाल्यो भने जस्तो बल्ल हुन्छ। त्यो बेलासम्म यहाँहरूले कपाल नै देख्नुहुन्न। त्यो अनि 6 मन्थ कम्प्लिट भएपछि बिस्तारै त्यो ग्रो हुँदै हुँदै जान्छ अनि 1 इयर आउँदासम्म भने लगभग 80% रिजल्ट आइसक्छ ट्रान्सप्लान्टको। कहिलेकाहीँ कसै कसैमा फुल रिजल्ट आउनको लागि भने इभन 1.5 इयर्स टाइम पनि लाग्न सक्छ। त्यस कारणले गर्दा यहाँले कुनै ओकेजनको लागि, आफ्नो एउटा भ्यालुएबल फङ्सनको लागि हेयर ट्रान्सप्लान्ट प्लान गरिराख्नु भएको छ भने कहिले गर्नु पर्यो त एटलिस्ट 1 वर्ष अगाडि प्लान गर्नुपर्ने भयो। एउटा सर्ट क्वेसन, ट्रान्सप्लान्ट गरिएको कपाल कस्तो देखिन्छ, प्रत्यारोपण गरिएको कपाल कस्तो देखिन्छ? मैले अगाडिको पोइन्ट पनि पहिला पनि एक्सप्लेन गरेँ। यसमा कस्तो हुन्छ भने एउटा चाहिँ ट्रान्सप्लान्टेड कपाल अलिकति नर्मल कपाल, हाम्रो अगाडिको नर्मल कपालभन्दा थोरै थिक देखिन्छ, अलिकति मोटो देखिन्छ र यसको टेक्स्चर चाहिँ अलिकति कोर्स खालको हुन्छ। पछाडि अगाडि सुरु सुरुमा चाहिँ सबैजनाले एकदम दह्रो खालको कपाल आयो डक्टर, यो चाहिँ अलि अरू कपालसँग म्याचिङ भएन, आफ्नो पहिला कपालसँग म्याचिङ भएन भन्नुहुन्छ। यो चाहिँ नेचुरल कुरा हो। पछाडिको कपाल अलिक मोटो पनि हुन्छ, अलिकति दह्रो पनि हुन्छ। त्यस कारणले गर्दा ट्रान्सप्लान्टेड कपाल चाहिँ हाम्रो भइराखेको कपालभन्दा हल्का मोटो, हल्का खस्रो टाइपको, अलिकति कोर्स टाइपको देखिन्छ। यो चाहिँ विथ टाइम बिस्तारै बिस्तारै चाहिँ नि कम हुँदै जान्छ। पहिला अलि धेरै दह्रो देखिन्छ भने पछि अलिकति सफ्ट सफ्ट हुँदै जान्छ। अदरवाइज अरू कुरा भने सबै नर्मल नेचुरल कपाल जस्तै हुन्छ। नर्मल रेटमा बढ्ने, नर्मल रेटमा फुल्ने, यसलाई कलर गर्न मिल्छ, काट्न मिल्छ, सबै कुरा गर्न मिल्छ। हजुर, यसरी थोरै फरक चाहिँ हुन्छ। हेयर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि यहाँले याद गर्नुपर्ने कुरा केही छ कि छैन? विशेष गरिकन हेयर ट्रान्सप्लान्ट गर्नुभन्दा 1 विक अगाडि हामीले थोरै प्रिपरेसन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा भनेको स्पेसल्ली यदि स्मोकिङ गर्नुहुन्छ भने स्मोकिङ एकदमै स्टप गर्नुपर्ने हुन्छ। स्मोकिङले गर्दाखेरिमा चाहिँ नि हामीलाई एक त ट्रान्सप्लान्ट गर्ने बेलामा पनि अलिकति गाह्रो हुन्छ, त्यसपछि त्यसमा भएको सानो सानो घाउहरू हिलिङ हुनमा पनि एकदमै गाह्रो हुन्छ। स्मोकिङले चाहिँ टाउको नसाहरू, रगत सर्कुलेट गर्ने नसाहरूलाई चाहिँ साँगुरो बनाइदिएको हुन्छ, खुम्च्याइदिएको हुन्छ। त्यस कारणले ब्लड सर्कुलेसन राम्रो नभएर यसको हिलिङमा पनि कम्प्रोमाइज हुन्छ। त्यसपछि ग्राफ्ट अपटेकमा पनि कम्प्रोमाइज हुन्छ, जरा टेक्नमा पनि कम्प्रोमाइज हुन्छ। त्यस कारणले जति कपाल हामीले रोप्यौँ त्यति कपाल चाहिँ नि नउम्रिने चान्स चाहिँ एकदमै धेरै हुन्छ। त्यसपछि कुनै कुनै एरियामा चाहिँ ब्लड सर्कुलेसन नपुगेर थोरै नेक्रोसिसहरू जस्तो भनौँ, थोरै अलिकति घाउहरू ज्यादा हुने, खतहरू बस्ने चान्स पनि एकदम धेरै हुन्छ। त्यस कारणले गर्दा स्मोकिङ चाहिँ यहाँहरूले prior to transplant at least 1 week prior to transplant stop गर्नै पर्ने हुन्छ। यदि यहाँले मिनोक्सिडिल जस्तो केही टपिकल लगाइराख्नु भएको छ औषधिहरू भने त्यसलाई पनि स्टप गर्नुपर्ने हुन्छ। मल्टिभाइटामिन्स अनि अरू हेयर सप्लिमेन्टहरू, अन्य किसिमको मल्टिभाइटामिन जस्तो भाइटामिन ईहरू अथवा ग्रिन टीहरू लिइराख्नु भएको छ भने त्यो पनि रेगुलर रूपमा लिनु भएको छ भने त्यसलाई पनि एटलिस्ट 1 विक अगाडि चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ। सँगैसँगै ब्लड थिनर्सहरूमा यहाँहरू हुनुहुन्छ भने त्यो चाहिँ डक्टर कन्सल्टेसन गरेर अहिले चाहिँ रिकमेन्डेसन के आइरहेछ भने सबै किसिमको ब्लड थिनरलाई चाहिँ हामीले स्टप नगर्ने, किनभने ब्लड थिनरले गर्दा जुन चाहिँ नि साइड इफेक्ट हाम्रो बडीमा पार्न सक्छ, किनभने ब्लड थिनर भनेको हामीले कुनै अरू रोगको लागि लिइरहेको हुन्छौँ, त्यसले गर्दा जुन चाहिँ एउटा हार्म हुनसक्छ त्योभन्दा चाहिँ नि बेनिफिट चाहिँ कम हुने जस्तो अहिले देखेको भएर एउटा नयाँ अहिले रिकमेन्डेसन चाहिँ के आइसकेको छ भने ब्लड थिनरहरू चाहिँ सबैलाई स्टप नगर्ने, कुनै कुनै सेलेक्टेड ब्लड थिनर्सहरूलाई चाहिँ हामीले 3 दिन अगाडि रोक्नुपर्ने हुन्छ। अन्य कुरा भनेको त्यस्तो अरू धेरै स्पेसिफिक केही पनि छैन। यहाँहरूले सकेसम्म कपाल ट्रिम चाहिँ गर्नु भएन, किनभने हामीले त्यही दिनमा हेरेर ट्रिम गर्नुभन्दा अगाडि हेयरलाइनहरू थोरै रफ अगाडि नै डिजाइन गरेर अनि त्यसपछि हामीले हेयरलाइन बनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा एटलिस्ट अगाडिको एक हप्ता जति कपाल चाहिँ नकाट्ने, ट्रिम नगर्ने र बियर्डबाट यदि यहाँले डोनर लिनुपर्ने छ, यहाँहरूको चाहिँ स्क्याल्पबाट मात्रै पुग्दैन भने एउटा एकदम पोटेन्सियल साइट भनेको डोनर चाहिँ बियर्ड पनि हो। पछाडिको कपालले, टाउको कपालले पुगेन भने हामी बियर्डको कपाल पनि लिन्छौँ। त्यस कारणले बियर्ड पनि सेभ नगर्ने यो चाहिँ यहाँहरूले गर्नुपर्ने हुन्छ। र सर्टेन मेडिसिनहरू यहाँहरूलाई एक दिन अगाडि हामीले केही इन्स्ट्रक्सनहरू दिएको हुन्छौँ, यो चाहिँ सम्बन्धित डक्टरसँग कन्सल्ट गरेपछि यहाँहरूले अरू डिटेल गाइडलाइनहरू चाहिँ पाउनुहुन्छ, गाइडेन्स चाहिँ पाउनुहुन्छ, सर्टेन मेडिकेसनहरू लिन पर्ने हुन्छ। जस्ट यति मात्रै हो, अरू धेरै एक्स्ट्रा स्पेसिफिक प्रिपरेसनहरू चाहिँ केही पनि छैन। हजुर, यदि यहाँहरू हेयर ट्रान्सप्लान्टको बारेमा सोचिराख्नु भएको छ, गर्ने सोचिराख्नु भएको छ भनेदेखि यो भिडियो पक्कै पनि यहाँहरूलाई एउटा जेनरल गाइडलाइन चाहिँ हुनसक्छ। यदि यहाँहरूलाई फर्दर केही क्वेसनहरू छ भने यहाँहरूले मलाई डाइरेक्ट भेट्न पनि सक्नुहुन्छ, सोसियल मिडियाहरूको थ्रुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँहरूले मलाई यस्तै फर्दर इन्फर्मेसनको लागि चाहिँ सोसियल मिडियाहरूमा, यी सोसियल मिडियाहरूमा फलो गर्न पनि सक्नुहुन्छ। यति भन्दै म भिडियोबाट बाहिरिन्छु। नमस्ते।